आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यतिखेर तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। हरेक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोबल टेलिभिजन एचडीमा र इन्टरनेटको माध्यमबाट विश्वभरि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो समाजमा योगदान दिनुहुने विभिन्न व्यक्तित्वहरू जसले दिन रात नभनिकन यो देशको डेभलपमेन्टको लागि, यो देशमा रोजगार सिर्जना गर्नको लागि र यो देशै बनाउँछु भनेर यो माटो र यो भूमिलाई माया गर्नुहुने त्यस्ता व्यक्तित्वहरू हामी यस कार्यक्रममा लिएर आउँछौँ। र अझै देश डेभलपमेन्ट गर्नको लागि कस्तो किसिमको नीति चाहिन्छ, कस्तो किसिमको पोलिसी चाहिन्छ, अङ्ग्रेजीमा पेस्टल भनिन्छ, पोलिटिकल, इकोनोमिकल, सोसियल, लिगल र इन्भाइरोमेन्टल हो। यो इन्भाइरोमेन्ट, यो पेस्टलको जुन एउटा फुल फर्म छ, यो सबै कुराहरू 100% इम्प्लिमेन्टेसन गर्नको लागि कस्तो गभर्मेन्ट भयो भने चाहिँ यो देशको जिडिपी, यो देशको अर्थतन्त्र बलियो हुन्छ भन्ने कुरा हामी आज कार्यक्रममा गर्नेछौँ। र त्यस्ता व्यक्तित्व जसले यो देशमा ठुलो योगदान दिनुभएको छ, कृषिमा एउटा क्रान्ति गर्छु भनेर कृषि क्रान्तिको ठुलो सपना बोकेर काम गरिरहनु भएको छ, नेपालको अर्थतन्त्रमा धेरै ट्याक्स तिर्नुभएको छ, धेरै मान्छेलाई रोजगार दिनुभएको छ, विभिन्न सेक्टरमा, ब्याङ्किङ सेक्टर लगायत विभिन्न सेक्टरमा उहाँको ठुलो योगदान छ। र बिस्तारै उहाँले पुस्तान्तरण हस्तान्तरण पनि भनिन्छ, आफ्नो सेकेन्ड जेनेरेसनलाई बिजनेस पनि हस्तान्तरण गरिसक्नु भएको छ। र अझ पनि एग्रिकल्चर सेक्टरमा माटो लगायतका ब्रान्डहरू लिएर नेपाली बजारमा काम गर्दै आइरहनुभएका त्यस्ता व्यक्ति जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेडका चेयरम्यान, त्यसै गरी गोल्यान ग्रुपका संस्थापक अध्यक्ष पवन गोल्यान सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पवन सर, नेपालको अहिलेको सिचुएसनमा ग्रोइङ इकोनोमी र डेमोग्राफिक च्यालेन्जिङमा के फरक छ, अलिकति क्लियर गरिदिनुहोस् न।
डेमोग्राफिक च्यालेन्ज भनेको त हाम्रो यो चाहिँ अलि यो त लामै कुरा गर्नुपर्छ, किनभने हाम्रो आफ्नो नेपालभित्रको राजनीति बाहेक भू राजनीति जुन भनिन्छ नि, त्यसले चाहिँ हामीलाई चाहिँ पक्कै पनि बेला बेलामा पिरोलिराखेको छ होइन। हामी जब भित्रबाट विक हुन्छौँ त्यो बेलामा झन् हामीलाई एट्याक गर्न चाहिँ सजिलो हुन्छ।
ओके।
हरेक तपाईँ हेर्नुहोस्, 10-12 वर्षमा एउटा अहिले जेनजी आन्दोलन भयो, तर हरेक 10-12 वर्षमा एउटा न एउटा आन्दोलन भइराखेको छ। त्यसको मूल पृष्ठभूमिमा गएर मूल कारण खोज्ने हो भने एउटै मात्रै छ, त्यो हामीले रोजगारी दिन नसकेको युवा पुस्तालाई र किसानलाई पनि नेपालभित्र चाहिँ हामीले उनीहरूले गरेको श्रम र उनीहरूले गरेको मेहनत र माटोमा जुन परिश्रम र रगत पसिना बगाउनु भएको छ त्यसको चाहिँ मूल्याङ्कन गर्न नसकेको नै हो।
ओके।
त्यसले गर्दाखेरि आफ्नो खेत आफ्नो बारी छोडेर चाहिँ विदेशमा गएर कामदार बन्नुपर्ने बाध्यता भएको छ।
ओके।
यो हाम्रो मूल कारण हो। यसलाई जबसम्म हामी करेक्ट गर्दैनौँ तबसम्म चाहिँ हामी जतिसुकै कुरा गरे पनि यसको कुनै पनि निचोड चाहिँ निस्किँदैन।
ओके। नेपाललाई फेरि इकोनोमिक हिसाबले रिभाइभ हुन सक्ने चारवटा कुन कुन सेक्टरहरू हो जहाँ चाहिँ तपाईँले इनपुट दिनुभयो भने र राज्यले राम्रो नीति बनायो भने देशको इकोनोमीमा ठुलो चेन्ज आउँछ?
मैले भने जस्तै मैले त्यसैबाट जोडेर भन्छु, हामीलाई अहिलेको आवश्यकता के छ भने ग्रासरुट इकोनोमीतिर जानु पर्यो। हामी अहिले हाम्रा भनौँ न कर्पोरेट सेक्टर सबभन्दा पहिले, त्यसपछि तपाईँको सरकार र तपाईँहरू चार पाङ्ग्रे जुन इकोनोमी भन्छौँ नि, चारै पाङ्ग्रेले ग्रासरुट लेभलको कुरा गरेको छैन।
ओके।
त्यसमा चारवटा सेक्टरको कुरा गर्ने हो भने ग्रासरुट लेभलको लागि एउटा चाहिँ एग्रो र एग्रो फरेस्ट्री नै हो। त्यही काममा म अहिले भिजेर लागिराखेको छु।
ओके।
मेरो सेकेन्ड इनिङ हो यो। मैले पुस्ता हस्तान्तरण गर्नुभन्दा अगाडिदेखि नै म यसमा लागिसकेको छु। अर्को भनेको टुरिज्म हो हाम्रो देशको लागि, हाम्रो देशलाई माया गर्ने विश्वभरि मान्छेहरू छन्।
ओके।
तेस्रो भनेको तपाईँको यो IT हो। आइटीमा के छ भने आइटीलाई कसरी हेर्नु पर्यो भने हामीले IT भनेको चाहिँ यो चाहिँ यो चाहिँ आइटीमा धेरै कुराहरू समावेश छन्, जस्तै तपाईँको यो आउटसोर्सिङदेखि लिएर अहिले एआईको कुरा गरौँ अथवा तपाईँको साइबर सिक्युरिटीको कुरा गरौँ, अहिले त अब डिजिटल वर्ल्ड भइ नै सकेको छ होइन, प्यारलल वर्ल्ड बनिसक्यो। हाम्रो देशको यहाँनिर म के जोड्न चाहेँ भने एकातिर हामी कुरा गर्छौँ कि हाम्रो देशको आइक्यू एकदम कम छ, हाम्रो जनताको आइक्यू एकदम कम छ, तर भगवान्ले एउटा कुरा कम दिन्छ भने अर्को कुरा बढी दिन्छ।
ओके।
त्यो भनेको टेक्निकल नलेज हाम्रोमा धेरै बढी छ।
ओके।
तपाईँ हेर्नुहोस्, आज बलिउडको फोटोग्राफर हेर्नुहोस्, टपको फोटोग्राफर नेपाली छ, श्रेष्ठ हुनुहुन्छ। त्यस्तै आर्टिस्ट हेर्नुहोस्, त्यसमा नेपाल अगाडि छ। डान्स कम्पिटिसनमा हेर्नुहोस्, गाना गाउनमा हेर्नुहोस्, यो आइटीमा पनि हाम्रो भाइ बहिनीहरू धेरै नै अगाडि छ कम्पेयर टु हाम्रो।
ओके। यसमा अलिकति क्लियर गरौँ न, एग्रिकल्चरमा पनि तपाईँ काम गरिरहनु भएको छ, विभिन्न गाउँपालिका, तपाईँको कम्पनी र स्थानीय किसानसँग सहकार्य गरिरहनु भएको छ।
हजुर,
यो तपाईँको लक्ष्य कहाँसम्म पुर्याउने हो? यसले देशको लागि कृषि क्रान्तिमा के योगदान दिन्छ र कस्तो खालको सामानहरू, कस्ता खालका चाहिँ कृषिका बालीहरू तपाईँले लगाउनको लागि हिमाल, पहाड, तराईलाई क्याटेगोरी गरेर काम गरिरहनु भएको छ?
मैले अहिले दुईवटा क्याटेगोरीमा काम गरिरहेको छु, एउटा चाहिँ तराईमा, एउटा मध्य पहाडीमा।
ओके।
अहिले दुई ठाउँमा काम गरिरहेको छु। त्यसमा चाहिँ एउटा हामीले चाहिँ अहिले अगाडि बढाएको, त्यसमा एउटा सिमल तरुल कसावा भन्छ त्यसलाई होइन, विश्वभरि कसावा भनेर चिनिन्छ।
ओके।
त्यो भनेको आजको मितिमा सबभन्दा ठुलो फुड च्यालेन्ज हामीलाई पनि भएको छ। अहिले हामी फुड सिक्युरिटीको कुरा गर्छौँ, तर फुड सिक्युरिटी चाहिँ चामलै उत्पादन गरेर फुड सिक्युरिटी चाहिँ सल्भ हुन सकेको छैन होइन।
ओके।
त हामीलाई अल्टरनेट सोर्स चाहियो। गहुँको पिठो खाने देश होइन हामी, हाम्रो लागि गहुँको पिठो चाहिँ सुटेबल छैन। अब
कारण के हो त?
नर्थ इन्डियाकोबाट यो जन्मेको होइन, यो जन्मेको त अब कहाँ हो मलाई त्यो म त्यहाँ जान चाहँदैन, तर नर्थ इन्डियनहरूले यो गहुँको पिठो बढी खान्छन् होइन। हामीलाई तराईमा अलिअलि पचाउन सकिन्छ, पसिना बगाउनु पर्यो, पचाउन सकिन्छ, तर पहाडमा बस्ने मान्छेले यसलाई चाहिँ अब पचाउन सक्दैन। कुनै जमानामा पचाउन सकिन्थ्यो होला। त्यसैले त हाम्रो आमा माटो भनेको हाम्रो आमा, आमाले जे दिन्छ त्यो खानु पर्यो नि।
ओके।
हरेक भूगोलको चाहिँ उत्पादन फरक छ नि त। पहाडी भेगमा मध्य पहाडीको कुरा गर्ने भने कोदो, फापर, कागुनो आदि इत्यादिहरू छन् नि त, मकै, त्यो सबै छोडेर हामी गहुँको पिठो खान थाल्यौँ। गहुँको पिठो खाएपछि रोग धेरै बढ्दै गयो। अहिले डक्टरहरूले पनि के भन्छन् भने चामल नखानुहोस्, गहुँको पिठो खानुहोस्, रोटी खानुहोस् बेलुका। के को रोटी खानुहोस् भन्दैन। रोटी भनेपछि हामी के बुझ्छौँ भने गहुँको पिठोको रोटी खाने, तर गहुँको पिठो हाम्रो लागि होइन।
गहुँको पिठोको रोटी।
म विराटनगरमा बस्दा मैले गहुँको रोटी पचाउन सक्थेँ। अहिले काठमाडौँ आएको अब त म 40 वर्ष हुन थाल्यो, अब त मैले पचाउन सक्दिनँ।
अहिले तपाईँ के खाइरहनु भएको छ? तपाईँको खानपान के हो? तपाईँ जतिको नेपालका ठुला प्रतिष्ठित घरानाका चेयरम्यान एउटा हुन्छ नि, बिजनेसम्यानको खानपिन के हुन्छ, लाइफस्टाइल के हुन्छ, अलिकति जनताले पनि।
होइन, मैले त्यही जोड्दैछु र तपाईँको त्यो क्वेसनको आन्सर, किनभने त्यो पनि भेरी इम्पोर्टेन्ट क्वेसन सोध्नु भएको छ तपाईँले।
ओके। ओके।
मेरो खानपानमा मैले रोटी खाने भनेको फापर, कोदो, तर त्यसमा चाहिँ सिमल तरुलको पिठो मिसाएर, कसाबाको पिठो मिसाएर, त्यो भनेको साबुदानाको पिठो भनेपछि अलि सजिलै बुझ्छन् मान्छेहरूले।
ओके।
साबुदाना स्टार्च हो, तर हामी स्टार्च बनाउँदैनौँ, हामी चाहिँ पिठो बनाएर त्यसलाई त्यो के हो भने हेल्दी खानको लागि चाहिँ मिठो भएन भने खाँदैन। झन् जेन्जीको कुरा अहिले हरेक कुरामा जेन्जी जोडिन्छ, उनीहरूलाई चाहिँ मिठो भएन भने खाँदैन।
ओके।
त्यो ट्रेन्डिङ फुड हुनु पर्यो होइन। त्यो ट्रेन्डिङ बनाउनको लागि यसबाट चाहिँ सबै कुरा बनाउन सकिन्छ। तपाईँको मोमो बनाउन सकिन्छ, नुडल मैले हिजो आफ्नो घरमा बनाएर खाएँ, यसको चाहिँ नुडल बनाउन सकिन्छ। तपाईँ मोमो बनाउनुहोस्, तपाईँ वफल बनाउनुहोस्, तपाईँ यसबाट चाहिँ प्यानकेक बनाउनुहोस्।
यो तरुलको पिठोको कुरा गर्दैछौँ हामी।
यस तरुलको पिठोको सिमल तरुल, तरुल पनि विभिन्न किसिमका छन् नेपालमा होइन।
ओके।
सिमल तरुलको पिठो, यसबाट किसानको आम्दानी 3 दोबर बढाउन सकिन्छ। यो 40 देखि 50 टन फल्छ। 3 लाखदेखि 4 लाख 5 लाख रुपियाँसम्म किसानले 6 महिनामा कमाउन सक्छ।
ओके।
अहिले जतिसुकै वर्षभरि गऱ्यो भने पनि कमाउन सक्दैन, यसमा मेहनत पनि कम पर्छ। त्यस्तै अर्को हामी गरिरहेका छौँ चाहिँ तपाईँको केरा, काँचो केराको पिठो बनाउने, त्यसले के हुन्छ भने तपाईँको त्यो पनि ग्लाइसेमिक इन्डेक्स लो हो। यसको सिमल तरुलको पिठोको पनि ग्लाइसेमिक इन्डेक्स लो हो, ग्लुटन फ्री भयो। तेस्रो हामी गरिराखेका छौँ रुखे कटहर।
काँचो रुखे कटहरको पिठो। यो अहिले ट्रायल फेजमा छ। यसलाई अहिले हामीले
कतिवटा जिल्लामा यो कृषिको काम सञ्चालन गरिसक्नु भएको छ?
जिल्ला भन्नाले अहिले हामी यो चाहिँ झापामा चाहिँ अलि बढी फोकस गरेर लागेका छौँ। त्यसपछि तनहुँमा छौँ, तनहुँ होइन सरी, लमजुङमा, अर्घाखाँचीमा र चितवनमा, र अब हामी यो चाहिँ यता तपाईँको पर्वततिर छिर्दैछौँ।
ओके। ओके।
त भनेपछि यो अहिलेको लागि अहिले मध्य पहाडी र तराईको कुरामा यति नै हो, चितवनमा पनि हामी छौँ।
कोही किसानले तपाईसँग मिलेर, तपाईँको कम्पनीसँग मिलेर यो कृषि कर्म गर्छु भन्नुभयो भने प्रोसेस के छ?
प्रोसेस हेर्नुहोस्, यसो छ, इन्डिभिजुअल किसानसँग हामी सम्भव छैन हाम्रो लागि गर्नको लागि।
ओके।
हामीलाई के हो भने अहिले हामी 5वटा पालिकासँग सम्झौता गरेका छौँ। त्यसमा चाहिँ कङ्काई नगरपालिका, लमजुङको 2टा पालिका, सन्धिखर्क र पानेनी पालिका, सरी यो लमजुङको होइन, लमजुङको चाहिँ दोर्दी र मर्स्याङदी हो। यो दुईवटा अघि भनेको मैले चाहिँ यो चाहिँ उता तपाईँको सन्धिखर्क भनेपछि अर्घाखाँचीको दुईटा पालिका हो।
अर्घाखाँची पर्यो। हजुर।
यो 5वटा पालिकासँग हामी काम गरिरहेका छौँ। अर्को अहिले हामी सुरु गर्दैछौँ,
तपाईँले एक्सपोर्ट गर्नुहुन्छ प्रडक्टलाई अन्तर्राष्ट्रिय बजारमा?
एक्सपोर्ट पनि गर्छौँ हामी, लोकलमा पनि बेच्छौँ, नेपालभित्र हेल्दी खानु पर्यो भन्ने पनि गर्छौँ। हामी यसबाट चाहिँ केराको थम्बाबाट मल बनाउनको लागि पनि अहिले ट्रायल गरिरहेका छौँ, इन्डियामा सक्सेस भइसक्यो। अर्को चाहिँ ब्याम्बु भनेको बाँसबाट चाहिँ ब्याम्बु चार बनाएर र त्यसकोबाट पनि चाहिँ यो हामीलाई चाहिने जति नेपालमा चाहिने जति मल केराको थम्बा र चाहिँ बाँसबाट बनाउन सकिन्छ भन्ने कुराको हामी त्यसमा R&D final स्टेजमा छौँ। इन्डियामा सक्सेस भइसकेको छ, तर नेपालको माहौलको हिसाबमा त हामी चाहिँ एक्सपोर्ट गर्ने भनेको हर्बल टीहरू हो।
ओके।
त्यो हाम्रो सर्टिफाइड ब्रान्ड छ, USDA Ashapuri भनेर अर्को ब्रान्ड छ हाम्रो। त्यसमा USDA, Canada, जापानको र तपाईँको EU को चारैवटाको ब्रान्ड हामीसँग सर्टिफिकेसन छ, जर्मनीको कम्पनीले गरेको सर्टिफिकेसन छ।
ओके।
त्यो गरेर हामी हर्बल टीहरू, सुपर हर्ब्सहरू जस्तै मोरिङ्गा पाउडर, तपाईँको गुवाभा लिफ पाउडर, यो तपाईँको हाई कर्क्युमिन भएको बेसार, ब्ल्याक टर्मरिक अहिले भर्खर भर्खर हामी अहिले स्टार्ट गर्दैछौँ र नयाँ आइटम हाम्रो म यसमा छिरेको कारण भन्दा पनि यसमा चाहिँ यो जनता एग्रो एन्ड फरेस्ट्री लिमिटेडको सबभन्दा पहिले भिजनमा नै के छ भने किसानको आय आर्जन बढाउनु पर्यो, किसानलाई बारी र खेतमा चाहिँ फर्काएर ल्याउनु पर्यो र युवालाई त्यसमा चाहिँ संलग्न गराएर कृषि प्रशोधन गरेर अनि बल्ल हामीले बाइब्याक गरेर अनि त्यसपछि एक्सपोर्ट गर्ने हो।
स्टार्ट गर्नुभएको छ, जुन सबै नयाँ आइटमहरू हो नेपाली कृषकहरूको लागि।
हाम्रो फर्स्ट
यो कति हजार किसान भाटोमा पुग्ने लक्ष्य छ तपाईँको नेपालभरिको कुरा गर्दा?
भिजनै हो। अब हेर्नुहोस्, मैले सकियो भने त पुरै नेपाल हराभरा बनाउने मैले सपना लिएको छु।
ओके।
कमसेकम एउटा कर्पोरेटले सक्सेसफुली बिजनेस गर्यो भने हाम्रो नेपाल त भेडचाल छ हेर्नुहोस्, यहाँ त एउटा कर्पोरेटले एउटा काम सक्सेस गर्यो भने भोलि त सबै ओहिरिहाल्छन्। यसमा मेरो चाहना त्यही छ कि यो कर्पोरेट चाहिँ कृषिमा छिरोस्।
ओके।
एग्रो र एग्रो फरेस्ट्री यो दुईटा जुन थम्बा छन् हाम्रो अहिले चाहिँ यो चाहिँ हामीले देश बनाउन सक्ने, चाँडो देश बनाउन सक्ने, युवाहरूलाई यो फेरि आन्दोलनतिर नजाओस् भन्नको लागि हामीले गर्न सक्ने, यसको लागि केही कुराहरू छन् जुन हामीले गर्नुपर्छ, त्यसमा अहिले आउँला।
ओके, म आउँछु। एग्रो फरेस्ट्रीको जुन अहिले सालका रुखहरू धेरै पुरानो भएर पनि नेपाल सरकारको नियमअनुसार काट्न नपाउने सिस्टम छ, लडेर सडेर गइरहेको अवस्था छ, हामी बाहिरबाट रुख ल्याउन बाध्य छौँ। यसमा कस्तो खालको पोलिसी भइदियो भने नेपालमा चाहिँ इकोनोमिक डेभलपमेन्ट हुनसक्छ? तपाईँको एनालाइसिस के हो?
मेरो एनालाइसिस सिम्पल छ। यसमा हामी कहाँ 3-4 किसिमको वनहरू छन्, एउटा सरकारी, एउटा निजी, अर्को चाहिँ सामुदायिक र अर्को हलखोरिया वन पनि भन्छ।
ओके। ओके।
एउटा मैले यो बुझ्दै गएपछि थाहा पाएको वन हो।
ओके। ओके।
त हलखोरिया वनमा चाहिँ खेती गर्ने दिने त्यो एउटा प्रावधान छ, तर त्यो यति अप्ठ्यारो प्रावधान छ जसले हामीले पनि 2-3 हजार बिघा पायो भने हामी चाहिँ त्यसमा खेती गर्छौँ, मरिचको खेती गर्छौँ, लङ पेपर भनेको पिपरा भन्छ नि त्यसलाई, त्यसको खेती गर्छौँ, लेमन ग्रास गर्छौँ, यो चाहिँ तपाईँको राम्रो बेसार हुन्छ त्यहाँ, यस्ता यस्ता खेतीहरू गर्छौँ भनेर त्यो चाहिँ एकदम फेरि अहिले यस्तो बनाइदिएको छ कि त्यो भाष्य र यो कहीँ न कहीँ एउटा यस्तो बनाइदिएछ, गभर्मेन्टको ल्यान्ड लिजमा लिने बित्तिकै यसले त देशै लुट्यो भन्ने चाहिँ एउटा जुन छ, त्यसले गर्दाखेरि पनि हामी ब्याक भएको कारण त्यो छ।
ओके।
अर्को अब सरकारी वनको कुरा गरौँ, सबभन्दा पहिले इम्पोर्टेन्ट कुरा यही हो, किनभने सबभन्दा बढी सरकारसँगै छ। त्यसमा जुन ढलिराखेको रुखहरू या ढल्न लागेको या जसको उमेर पुरा भइसक्यो, आज हामी मान्छेलाई त गएर घाटमा लगेर चाहिँ बालिदिन्छौँ भनेपछि त्यसलाई चाहिँ मान्छे मरेपछि त राख्दैनौँ नि घरमा, एक मिनट पनि राख्दैनौँ नि त। जति सुकै चाँडो हुन्छ त्यति सुकै गर्छौँ, घाटमा लान्छौँ।
घाटमा लिएर जान्छु।
त्यो रुखको पनि जान छ, त्यो कुरा म मान्छु, 100% हो, किनभने मैले त यही काम गरेपछि यो नमान्ने कुरै छैन। तर त्यसको एज पुगिसक्यो भने त्यसले गर्दा अरू छेउछाउमा अरू त्यो रुखहरू, सालको कुरा गर्दैछु, सबभन्दा बढी हामीसँग सालै छ, विश्व सालको सर्टेज छ र सबभन्दा ठुलो मार्केट इन्डिया छ जहाँनिर यति सर्टेज छ।
ओके। साल छ।
G2Gमा मात्रै गभर्मेन्टले बेच्यो, कसै प्राइभेट सेक्टरलाई दिनु परेन, केही गर्नु परेन, सबै प्राविधिक त्यहाँबाट झिकायो भने $5 बिलियन भनेको 7 खर्ब अर्ब आउला।
ओके। नेपालको अहिलेको सालले।
अहिले होइन, अहिलेको सालले, मेरो कुरा सुन्नुहोस् पहिला कुरा, यो चाहिँ म्यानेज गर्यो भने मात्रै निस्किन्छ यति। यो मेरो रिपोर्ट होइन, यो वनको डिजीले बनाएको रिपोर्ट हो।
ओके।
उहाँ अहिले रिटायर भइसक्नुभयो, उहाँले बनाएको रिपोर्ट हो, उहाँसँग सोध्न सक्नुहुन्छ। देवेश मणि त्रिपाठी उहाँको नाम हो। तपाईँले कुनै दिन बोलाएर उहाँसँग इन्टरभ्यू गर्नुहोस्, उहाँले अरू धेरै कुरा वनको बारेमा बोल्नुहुन्छ।
ओके।
वनभित्र सुन छ के, हाम्रो सुन मात्रै होइन, हिरा छ, जवाहरात छ, सबै कुरा छ।
ओके।
भन्नुको मतलब फेरि लिटरल सेन्समा सुन होइन, तर जडीबुटी का सुनहरू छन्।
जडीबुटी।
त्यो कुरा हामीले निकाल्न सक्नको लागि किन सरकार यति खुट्टा कमाइराखेको छ, मैले नबुझेको कुरा।
राम्रो नीति भयो भने सबै जडीबुटीहरू निक्लिन्छ।
यो चाहिँ G2Gमा गरे हुन्छ। म यसमा चाहिँ बिजनेसम्यानलाई इन्भल्भ गराउनुहोस् भन्दिनँ, किनभने फेरि त्यहाँनिर यो चलखेल भयो, फेरि पवन गोल्यानले आफैले लिन खोज्यो अथवा अरू कसैको इन्ट्रेस्ट भयो, इन्ट्रेस्टमा कुरा गर्यो भन्ने कुरा आउँछ हेर्नुहोस्। त्यसैले अहिले हाम्रो देशको माहौल अनुसार G2G गर्दा भइहाल्यो नि, ग्लोबल टेन्डर गरेपछि आइहाल्छ नि, इन्डिया नै आउँछ। त्यो कनेक्ट गराउनको लागि हामी जस्तोलाई युज गर्नुहोस् न, हामीलाई एक पैसा पनि चाहिँदैन।
ओके, देशको लागि गर्न तयार हुनुहुन्छ।
देशको लागि गर्न तयार छु, मैले भनेकै हो। पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्रीज्यूहरूलाई खुट्टा नकमाउनुहोस्, G2G गर्नुहोस्, त्यसमा चाहिँ म सहयोग गर्न तयार छु भनेर मैले गएरै भने। खोइ गरेको भए त सायद आज यो आन्दोलन पनि हुने थिएन, सायद यो हुने पनि थिएन। यत्रो पैसा आएको भए देश त धनी हुन्थ्यो नि त, एक किसिमको धनी हुन्थ्यो।
ओके।
त्यो
भनेको मतलब पोलिसीमै चेन्ज गर्नु पर्यो यो कुराको लागि।
पोलिसीमा चेन्ज गर्नुभयो। सामुदायिक वनमा पनि यसलाई चाहिँ म्यानेज गरेर त्यसमा चाहिँ जडीबुटीहरूको लागि चाहिँ प्रशस्त मात्रामा युज गर्न सकिन्छ र वनलाई म्यानेज गर्यो भने अब फडान गरेर त्यो 45% भूभागलाई कम गर्न मैले भनेको होइन, पक्कै पनि फडान गरेर त्यहाँ होइन नयाँ लगाउनु पर्यो, साल आफै हुन्छ, होइन भने हामी अब हेरी हेरी चन्दनदेखि लिएर महँगो खेतीहरू पनि गर्न सक्छौँ।
ओके। खाली ठाउँमा रोप्नु पर्यो।
सरकारले नगरे पनि सामुदायिक वनले त गर्न सक्छ। निजी वनलाई त काट्नको लागि अलाउ गर्यो, तर त्यसका नीतिहरू अब तीन तहको सरकारभित्र भुमरी भएर बसेको छ। 1 खर्बको हामी काठ आयात गर्छौँ, काठजन्य वस्तुहरू आयात गर्छौँ, त्यसको सट्टा 1-2 खर्बको त निजी क्षेत्रको वनले नै धान्न सक्छ कि, त त्यो पोलिसीभित्रै छिरेको छ।
ओके।
र त्यसपछि यो त भयो डाइरेक्ट काठ मात्रै एक्सपोर्ट गर्ने हो भने, त्यसलाई परिणत गर्यो भने फर्निचरमा अरूमा परिणत गर्यो भने त्यो त अब मल्टिप्लायर कति हुन्छ। अब अहिले तपाईँको यो प्लाइवुड इन्डस्ट्रीहरू यति छन् होइन,
हामी बाहिरबाट इम्पोर्ट गर्न सकिरहेछौँ, भएको काठलाई राइट युटिलाइज गर्न सकिरहेछौँ। यो राज्यको नीति फेल छ, यसलाई इम्प्लिमेन्टेसन गर्नु पर्यो।
युटिलाइज गरेको छैन, कम्प्लिटली फेल छ। यो सङ्घीय सरकारको 3वटा तहको सरकारभित्र भुमरीमा फसेको छ। यो अर्को
अब नयाँ आउने सरकारले यो 100% इम्प्लिमेन्टेसन गरोस्।
गरोस्, यो चुनावी म्यान्डेट पनि बनोस्, यो चाहिँ यसरी नै होस् भन्ने चाहिँ पक्कै पनि एउटा देशको नागरिकको हैसियतले मेरो चाहना यही हो, म यो फिल्डमा लागेको हुनाले।
ओके।
अर्को एउटा कुरा के छ भने हाम्रो प्लाइवुड इन्डस्ट्रीहरू यति छन्, अहिले प्लाइवुड चाहिँ मजाले एक्सपोर्ट भइरहेको छ, तर भएको काठ त अब सकिन्छ कुनै न कुनै दिन, खोइ त नयाँ लगाएको। त्यसको लागि नीति चाहिँदैन, त्यसको लागि चाहिँ जसको कारखानाहरू छ उनीहरूलाई चाहिँ लिजमा ठाउँ दिएर ल तपाईँहरू यसमा लगाउनुहोस्, तपाईँहरू आफ्नो अहिलेको लागि पुग्छ तर 10 वर्षपछि 5 वर्षपछि पुग्दैन, त्यसैले काठहरू लगाउनुहोस् भनेर प्रोत्साहित गर्नु पर्दैन। भोलि गएर सबै हुन त यो चाहिँ कर्पोरेटको पनि काम हो, इन्डस्ट्रीको पनि काम हो, तर हामी त हेर्नुहोस्, हामी त लोभी छौँ, हामी त नाफा मात्रै खोज्छौँ,
अनि ट्याक्स पनि तिर्नुहुन्छ नि त राज्यलाई,
होइन ट्याक्स तिर्ने हो, तर हाम्रो नीति बनाउने काम त सरकारको हो नि, त नीति राम्रो बनाइदिनु पर्यो भन्ने कुरा मैले राख्न चाहेँ।
छैन। ओके ओके, अब अलिकति टुरिज्मको कुरा गर्छौँ हामी।
हजुर,
टुरिज्मको पनि क्याटेगोरी छ, स्पोर्ट टुरिज्म, एग्रो टुरिज्म होइन, विभिन्न किसिमका टुरिज्महरू छ। कुन चाहिँ टुरिज्मलाई चाहिँ नेपाल सरकारले राम्रो नीति बनाएर प्रमोट गर्यो भने, कल्चर टुरिज्मको कुराहरू छ होइन, यो देशमा अझ धेरै डेभलपमेन्ट हुनसक्छ, अझ धेरै टुरिस्टहरू नेपालमा आएर यो देशको रेभेन्यू जेनेरेट हुनसक्छ। यसमा तपाईँको एनालाइसिस के छ?
मेरो यसमा एकदम सिम्पल र मैले बारम्बार कुरा राखिराखेको र हामी चाहिँ बिमस्टेकमा चाहिँ थाइल्यान्ड जाँदाखेरि, म थाइल्यान्ड पटक पटक त्योभन्दा पहिले जाँदाखेरि पनि बुद्ध भगवान जन्मेको देश त नेपाल हो कि होइन भन्नुहोस्, हो कि होइन?
हो,
तर यो विश्वलाई थाहा छैन, जानकारी नै छैन।
हाम्रो प्रमोसनमा प्रब्लम हो।
हाम्रो प्रमोसनमा पनि प्रब्लम हो। म चाहिँ थाइल्यान्डमा, तपाईँलाई अलिकति यो कुरा सुन्नुपर्छ अनि मात्रै थाहा हुन्छ।
ओके,
थाइल्यान्डमा हाम्रो एम्बेसडर साहब धनबहादुर ओली सर हुनुहुन्छ अहिले त्यहाँ, उहाँसँग भेट्दै गर्दाखेरि उहाँले भन्नुभयो 5 लाख भिसा हामी हरेक वर्ष इस्यु गर्छौँ नेपालको लागि।
ओके,
तर थाई 5 लाख आउँछन् त नेपालमा? आउँदैन। कहाँ जान्छन् त? भिजा चाहिँ लिन्छन्, किन लिन्छन्? यो कुरा बुझ्नुपर्ने जरुरी छ।
ओके,
उनीहरू कुशीनगर जान्छन् होइन, कुशीनगरबाट बसमा चाहिँ उनीहरू कुशीनगर घुम्छन्। उनीहरूलाई के छ भने इन्डियामा बुद्ध भगवान जन्मेको भनेर इन्डियाले प्रचार प्रसार गरेको छ।
ओके,
त्यहाँबाट बसमा राख्छ उनीहरूलाई, बोर्डर क्रस गराउँछ, त्यसको लागि भिजा चाहियो। नेपाल आउँछन्, खाना र पानी पनि बोकेरै आउँछन् त्यहाँबाट, यहाँ फोहोर मात्रै फाल्छन्, मायादेवी टेम्पलको दर्शन गर्छन्, फर्केर जान्छन्।
ओके,
हामीले त्यो भिजा एक त डाइरेक्ट आयो भने हाम्रो फ्लाइट पनि चल्छ, त्यो भिजा फ्री गरिदियो भने त्यसले हुन्छ भनेर यो कुरा चाहिँ प्रधानमन्त्रीज्यूको बिमस्टेकको भिजिटमा चाहिँ हामी त्यहाँ एक्रस the table चाहिँ त्यो ब्रेकफास्ट टेबलमा त्यहाँको थाईको प्राइभेट सेक्टरहरूसँग बसेर कुरा गर्दाखेरि पनि मैले निकालेको, हाम्रो एम्बेसडर साहबले पनि निकाल्नुभयो। प्रधानमन्त्रीज्यू त्यो बेला प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई तुरुन्तै इम्प्लिमेन्ट गर्ने आदेश पनि दिनुभयो। तर कहाँ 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 त्यो ब्युरोक्रेसीमा अड्क्यो कि कहाँ अड्क्यो त्यो त मलाई थाहा छैन, इम्प्लिमेन्टेसन भएन।
इम्प्लिमेन्टेसन भएन।
आज यदि हामीले डाइरेक्ट त्यहाँ एयरपोर्ट बनिसक्यो, लुम्बिनी एयरपोर्ट, त्यसलाई चलायमान बनाउनु छ र त्यो ठाउँलाई चलायमान बनाउनु छ, 5-10 लाख टुरिस्ट ल्याउनको लागि केही छैन। इन्फ्रास्ट्रक्चरको कुरामा अहिले 5 स्टार होटलहरू धेरै आउँदैछन् त्यहाँ, एउटा त हामीले नै बनाउँदैछौँ, गोल्यान ग्रुपले पनि बनाउँदैछ, हामीले त्यही मार्केट हेरेर बनाएको एयरपोर्ट बनिसक्यो, स्टडी गराएको, हायतले स्टडी गरेर त्यहाँ हुन्छ भनेर अहिले हायत प्लेस त खुलि नै सक्यो त्यहाँ, हाम्रो त हायत रिजेन्सी आउँदैछ होइन, रिसोर्ट होटल आउँदैछ ठुलो, तर त्यो सम्भावना भएको छ।
तपाईँहरूले नि बनाउनु भयो। ओके,
त्यो अर्को चाहिँ पिलग्रिम टुरिज्म भनेको हिन्दूहरूको लागि।
ओके,
आज डोलेश्वर महादेव मन्दिर छ, त्यो भनेको के हो भन्ने कुरा तपाईँलाई त पक्कै थाहा होला। केदारनाथ पुग्नु पर्दैन, त्यहाँ पुगे हुन्छ। केदारनाथमा जिउ छ, त्यहाँ टाउको छ होइन, भैँसाको रूपमा जब शिवजी हुनुहुन्थ्यो त्यो बेलाको, त्यसको अलिकति पशुपति त सबैलाई थाहा छ, विश्वभरिलाई थाहा छ।
ओहो, पशुपति।
पशुपति अब एउटै ब्रान्डले चल्दैन। हेर्नुहोस्, डोलेश्वर महादेव मान्छे कति बुढा मान्छेहरू जान्छन्, 2 महिना मात्रै खुल्छ होइन, वर्षभरिमा 2-3 महिनाको लागि खुल्छ। कति मान्छे मर्छन् त्यहाँ जानको लागि, सजिलो छैन नि केदारनाथ पुग्नको लागि। डोलेश्वर महादेव त एकदम 12 महिना जुन बेला गएर दर्शन गरे पनि हुन्छ, 90 वर्षको बुढो पनि आएर दर्शन गरे हुन्छ होइन, बुढाबुढीहरू दर्शन गरे हुन्छ। त्यसलाई हामीले प्रचार प्रसार गर्न सक्दैनौँ, यतिको काम हामी गर्न सक्दैनौँ। यस्ता त हामीसँग कति छन्। सन्तानेश्वर महादेवको मन्दिर छ तपाईँको लमजुङ र यो कास्कीको बोर्डरमा, त्यहाँ रातभरि बत्ती बाल्यो भने सन्तान प्राप्ति हुन्छ भन्ने ठुलो कुरा छ, विश्वास छ।
विश्वास छ।
यहाँ तपाईँको पशुपतिको माथि गुहेश्वरीको अगाडिपट्टि एउटा मन्दिर छ, त्यहाँ पनि पूजा गर्यो भने त्यो सन्तान प्राप्ति हुन्छ भन्छ। 9 कि 7वटा गणेश छन् त्यसको गणेशहरूको परिक्रमा गर्छन् मान्छेहरूले, खास गरिकन नेवार कम्युनिटीले चाहिँ धेरै मान्यता गर्छ, काभ्रेमा छ मोस्टली, होइन? त्यो चाहिँ यस्तो कुरालाई प्रचार प्रसार गर्यो भने हामी कति टुरिस्ट, 10 लाख टुरिस्ट
भनेको मतलब धार्मिक पर्यटक ल्याउनको लागि हाम्रा जति पनि धार्मिक स्थलहरू छ त्यसलाई प्रमोट गर्नु पर्यो भन्ने तपाईँ।
एउटा यो भयो। अर्को वेडिङ डेस्टिनेसनको लागि यो त त्यो त्यहाँ तपाईँको बुटवलमा भएको होटलले देखाइदियो, हामी त्यो होटलको नाम जसमा कसिनो पनि आएको थियो, त्यो गरेपछि इन्डियाबाट बिहा गर्नको लागि कति आउन सक्छ भन्ने कुरा त हो नि त। सरकारले अलिकति नीति मात्रै बनाउनुपर्छ, नीति मात्रै बनाइदियो भने अरू लगानी गर्ने केही पनि होइन। मैले भनिराखेको सोल्युसनमा एक पैसा पनि कुनै नयाँ बजेट केही चाहिँदैन।
अलिकति फोकस केमा हुने हो तर यो टुरिज्मको सेक्टरमा कुरा गर्दा हामीले के कुरालाई धेरै प्रमोट गर्ने?
टुरिज्ममा होइन, हामी
धार्मिक पर्यटक लिएर आउने हो कि स्पोर्ट पर्यटक लिएर आउने हो कि एग्रिकल्चर पर्यटक लिएर आउने हो कि तपाईँको यसमा अलि हेल्थ पर्यटक ल्याउने हो कि, यसमा अलिकति क्ल्यारिटी आएन नि सर।
होइन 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 होइन, क्ल्यारिटी हो कि हामी तीनवटा सेक्टर सेलेक्ट गर्नुपर्छ यसमा। एउटा वेडिङ डेस्टिनेसन हाम्रो बन्न सक्छ पोखरादेखि लिएर, आज थाइल्यान्डको यति वेडिङ डेस्टिनेसन बन्यो, इन्डियाको सबभन्दा बढी वेडिङ हुने डेस्टिनेसन बन्यो।
ओके,
अहिले त राम्रो भएको छ, मोदीजीले रोकिदिनु भएको छ, विदेशमा गयो भने चाहिँ गाह्रो बनाउने भनेर त्यो एउटा भाष्य आएपछि त्यसमा नेपाल त पर्दैन, नेपाल त्यसको एडभान्टेज लिन सक्छ। अर्को भनेको हाम्रो चाहिँ एक्सट्रिम स्पोर्ट्स टुरिज्म, त्यो भनेको तपाईँको व्हाइट वाटर राफ्टिङदेखि लिएर एभरेस्टबाट चाहिँ bungee jumping, sorry sky jumping गर्नेदेखि लिएर यस्ता जुन एकदमै स्पोर्ट्स टुरिज्महरू एकदमै ठुलो हुनसक्छ।
स्पोर्ट टुरिज्मको
र नेचुरल ब्युटी त छँदैछ नि हाम्रो त एकभन्दा अर्को। म अहिले यो चाहिँ कृषिको लागि देशभरि मध्य पहाडीमा भ्रमण गर्दाखेरि एक ठाउँभन्दा अर्को ठाउँ राम्रो छ। त्यो तीनवटा सेक्टरमा हामीले मात्रै काम गऱ्यो भने हामी 10-20 लाख 25 लाख टुरिस्ट ल्याउनको लागि कुनै ठुलो समस्या छैन। पहिला इन्फ्रास्ट्रक्चर थिएन होला, अहिले काठमाडौँमा यति होटलहरू आइसके, 5 स्टार होटल आउने क्रम जारी नै छ, अझै पनि बनिराखेका छन्। त यो भर्यो भने त राजस्व त कन्ट्रीलाई नै आउँछ। यसमा चाहिँ प्रमोट गर्नको लागि पोलिसी होइन, यो टुरिज्म बोर्डले पनि चाहिने काम गरेन,
अलिकति पोलिसी राम्रो बनाइदिनु पर्यो, किन टुरिज्म बोर्डले राम्रो काम गर्न सकेका छैन?
कहाँ गरेको छ र भन्नको लागि मात्रै हो। त्यहाँ बाहिर गएर, यहाँबाट चाहिँ बाहिर गएर रोड सो गर्नुभन्दा त्यहाँको पत्रकारहरूलाई, त्यहाँको सोसल मिडिया इन्फ्लुएन्सरहरूलाई नेपाल ल्याएर देखायो, उनीहरूलाई त्यसमा पैसा खर्च गरौँ न, हाम्रो देखाउँ न एक एकवटा हाम्रो त्यो तिन।
तपाईँले यो कुरा दीपक राज जोशी सिओ टुरिज्म बोर्डको उहाँलाई भन्नु भएन?
अब
पर्यटन मन्त्रीलाई पनि भन्नु भएन? सचिवहरूलाई भन्नु भएन?
के कुरा गर्नुहुन्छ, कुन मन्त्रीलाई भनेन, कुन सचिवलाई भनेन, कुन चाहिँ कसलाई भनेन, उहाँलाई मैले भनेको छैन दीपकजीलाई पर्सनली भेटेर, तर उहाँलाई हाम्रो मन्त्रीज्यूहरूले पक्कै पनि कुरा गर्नुभयो होला, उहाँले पनि कतैबाट थाहा पाएर, अब मैले उहाँलाई कुरा गर्नु र उहाँले मलाई कुरा गर्नुमा फरक छ नि त, होइन?
ओके ओके, त्यो नचाहेको हो कि नगरेको हो कि थाहा नभएको हो?
त त्यो एउटा कुरा हो।
नेपाल सरकारका मान्छेहरू जो टुरिज्म बोर्डमा छन्, पर्यटन मन्त्रालयमा छन्।
मलाई लाग्छ प्राय कसरी गर्ने भन्ने थाहा छैन। अर्को चाहिँ हाम्रो सुरुदेखि नै के भएको छ भने त्यो आएको बजेटलाई विदेशमा त्यो भिजिट नेपाल भनेर लन्डनको बसमा चाहिँ मैले हेरेको थिएँ, त्यहाँ भिजिट नेपाल भनेर चाहिँ स्क्रोलिङ भइरहेको थियो, त्यसले चाहिँ भिजिट हुन्छ त।
ओके
त्यही त्यहाँका मिडियाका इन्फ्लुएन्सर जुन टप मिडियाहरू छ उनीहरूलाई ल्याएर नेपाल देखायो भने उनीहरूले जब लेख लेख्छ, उनीहरूले जुन प्रचार प्रसार गर्छ, इन्डियाबाट ल्याउँ, थाइल्यान्डबाट ल्याउँ, चाइनाबाट ल्याउँ, तपाईँको युरोपबाट ल्याउँ, जहाँबाट ल्याए पनि नेपाल भनेको एउटा, म त हेर्नुहोस् देशको सबभन्दा बढी एक्सपोर्ट गर्ने मान्छे हो, होइन?
ओके,
त त्यहाँ मेड इन नेपालको कति भ्याल्यु छ भन्ने कुरा त मलाई सोध्नुहोस् न। प्राइस
यो देशमा सबभन्दा धेरै एक्सपोर्ट तपाईँ गरिरहनु भएको छ अहिले, कति करोडको एक्सपोर्ट गर्नुहुन्छ, कति अरबको?
यो त हामी 10 अरबभन्दा बढीको एक्सपोर्ट गर्छौँ,
स्पेसल के सामान जान्छ नेपालबाट?
बढी त धागो जान्छ, त्यसपछि हाम्रो क्यासमियर स्वेटरहरू, यस्तो यो स्वेटरहरू विभिन्न किसिमको जुन $100 को एउटा गार्मेन्ट 28वटा कन्ट्रीमा,
ओके, कतिवटा कन्ट्रीमा पठाइरहनु भएको छ? वर्ल्डको टप टप कन्ट्रीमा जान्छ नेपालको प्रडक्ट?
कुनै बाँकी छैन।
हाम्रो यो क्यासमियर स्वेटरहरू जाने त कुनै बाँकी छैन। धागो चाहिँ बढी चाहिँ टर्की र इन्डिया जान्छ, अरू कन्ट्रीहरूमा पनि।
ओके, तपाईँले उत्पादन गरिरहेको धागो, रिलायन्स स्प्रिङ मिलले उत्पादन गरिरहेको धागो, त्यसको र मटेरियल नेपालमै बन्छ कि त्यो पनि बाहिरबाट ल्याउनुहुन्छ?
हजुर, प्रायः त्यो बाहिरबाट आउँछ। हामी अहिले चाहिँ अल्लोलाई डेभलप गर्दैछौँ र यो चाहिँ केराको थम्बाबाट निक्लिने बनाना फाइबरलाई अहिले डेभलप गर्दैछौँ।
ओके।
त्यस्तै अर्को हिबिस्कस फाइबरलाई पनि हामी डेभलप गर्दैछौँ। त यो गरेपछि अब म कृषिमा लागेपछि यताबाट कृषिलाई चाहिँ इन्डस्ट्रीसँग कसरी जोड्ने भन्नेमा कपासको खेती गरेर हाम्रो किसानहरूले त्यति चाहिँ फाइदा निकाल्न सक्छ भन्ने मैले देखेको छैन। त्यो हामीलाई के हो भने किसानलाई फाइदा दिनु छ भने उसलाई सजिलै कम मान्छे राखेर कम मेहनत गरेर बढी नाफा भयो भने अनि मात्रै खेतमा फर्किने हो।
ओके, म अलिकति एक्सपोर्टकै कुरा गर्छु। तपाईँले प्रडक्ट जुन एक्सपोर्ट गरिरहनु भएको छ, नेपालमा कफी र पानीको इन्टरनेसनल मार्केट कस्तो छ? जुन नेपालमा तपाईँले माटो भन्ने पानी तपाईँको ब्रान्ड अलरेडी छ, र अर्को भनेको नेपालको पानीलाई अन्तर्राष्ट्रिय बजारमा लिएर जानलाई तपाईँले कस्तो किसिमको योगदान दिइरहनु भएको छ, गइरहेछ कि छैन? र ह्यान्डमेड जस्तै लोक्ता, अल्लो, ह्यान्डिक्राफ्टको आइटमहरूलाई इन्टरनेसनल बजारमा कुन कुन देशमा पठाइरहनु भएको छ, यसको मार्केट साइज कति हो, यसको स्कोप के छ, एक वर्षमा किसानहरूले कति उत्पादन गर्छन्, यो बनाउन यो उत्पादन गर्न कतिको गाह्रो छ, यसमा राज्यले केही सेवा सुविधा दिएको छ कि छैन, तपाईँले किसानलाई कसरी कन्भिन्स गरेर किनेर चाहिँ अन्तर्राष्ट्रिय बजारमा पठाउनु भएको छ, अलिकति क्लियर गर्नुहोस्।
यसमा हेर्नुहोस्, पानीको जहाँसम्म कुरा छ, पानीको लागि सबभन्दा ठुलो मार्केट भनेको इन्डिया नै हो हाम्रो लागि, होइन? इन्डियामा चाहिँ यो हाम्रो स्प्रिङ वाटर रसुवाको भए अथवा जहाँको भए पनि त्यो चाहिँ एउटा ठुलो मार्केट हो।
ओके।
तर अहिलेसम्म इन्डियाको एउटा कहीँ न कहीँ नीति के छ भने कागजमा सबै कुरा छोडे पनि प्र्याक्टिसमा चाहिँ धेरै गाह्रो बनाएको छ।
ओके।
म एक वर्ष डेढ वर्ष भयो पानी एक्सपोर्ट गर्नमा लागेको, अझै सफलता पाएको छैन, तर म हार खाने होइन, म लागेर चाहिँ गराउँछु। डिमान्ड धेरै छ इन्डियामा।
इन्डियामा इन्टरनेसनल मार्केटमा इन्डिया सबभन्दा ठुलो मार्केट हो पानीको लागि, नेपालको पानी।
हामी पानीको लागि होइन, अरू पनि छन्, गल्फ पनि पुरै छन्। गल्फको लागि हाम्रो समस्या कहाँनिर आयो भने प्लास्टिकको बोतलमा उनीहरू किन्न तयार छैनन्, उनीहरूलाई ग्लास बोतल चाहियो।
ओके।
ग्लास बोतल अहिलेसम्म नेपालमा बन्दैन।
ओके।
यदि हामी इन्डियाबाट ग्लास बोतल किनेर ल्याउँछौँ भने त्यसबाट चाहिँ फेरि ग्लासमा यहाँ प्याकिङ गरेर पठायो भने त्यो कमर्सियली भाइबल हुँदैन।
त्यो लेभलको एनालाइसिस पनि गरिसक्नु भएको छ।
अब चाहिँ ग्लासको कारखाना बन्दैछ यहाँ, ग्लासमा विभिन्न प्रडक्टहरू बनाउने, उहाँसँग जनता एग्रोले पनि त्यसमा अलिकति पैसा राख्ने भन्ने कुरा भइसकेको छ।
ओके।
त्यो राखेपछि त्यसमा चाहिँ पानी आउने बित्तिकै हामी चाहिँ त्यहाँबाट चाहिँ त्यसलाई एक्सपोर्ट सजिलै गर्न सक्छौँ। त्यो चाहिँ विभिन्न ठाउँमा हाम्रो पिएच 8सम्म नेपालमा पानी छ, 6.5 मात्रै होइन, रसुवाको 6.5 को हाराहारीमा छ, होइन मेरो होइन, नेपालमा चाहिँ विभिन्न ठाउँमा हामी आफैले गर्ने होइन नि सबै काम।
ओके। तपाईँको पिएच 8 छ, पिएच लेभल। Okay.
जनता एग्रोको अर्को भिजन भनेको के हो भने साना र नयाँ युवाहरूलाई, उनीहरूलाई सानो पुँजी भएकोलाई पुँजी कलेक्सन गरेर उनीहरूलाई काम लगाउने हो कि।
Okay.
त त्यसैले यो चाहिँ आफैले गर्ने होइन नि।
Okay.
आफैले गर्यो भने त मलाई त पैसा कमाउन पुगेर त म रिटायर भएको होइन र, त अब पनि म पैसा कमाउनैमै लाग्यो भने त फेरि त कुनै मतलबै रहेन नि। अब त देशको युवाहरूले, देशको किसानहरूले पैसा कमाउनको लागि र मेरा जुन इन्भेस्टरहरू छन् उनीहरूलाई कमसेकम मैले 20% डिभिडेन्ड दिन सक्यो भने त्योभन्दा बढी पैसा कमाउनु छैन नि त। त्यो पनि उनीहरूलाई समेटेर कमाउनु छ कि सबै कमाओस् भन्ने कुरामा जानु छ कि त्यो भ्याल्यु चेन क्रिएट गर्नु छ।
Okay.
यो टेक्सटाइलको लागि यो नयाँ व्हिल इन्भेन्ट गर्दैछु म, जुन चाहिँ सस्टेनेबल होस्।
Okay.
आजको भोलि, भोलिको पर्सि हराउने काम त मैले मेरो डिएनएमा नै छैन। म लङ टर्मको लागि काम गर्ने हो, होइन?
Okay, long टर्मको लागि, देशको डेभलपमेन्टको लागि काम गर्नुहुन्छ। ओके, यो ह्यान्डमेड लोक्ता, अल्लो, ह्यान्डिक्राफ्टलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लाने प्लान बनाउनुहुन्छ?
यसरी यसमा यसो छ, ह्यान्डमेड पेपरको लागि हामीले अहिले हामी किन्दैनौँ, हामीले अहिले गरेको छैन। अल्लोको लागि मैले अघि भने हामी चाहिँ के गरिरहेका छौँ भने अल्लोको धागो रिलायन्समा बनाउँछौँ। त्यो बनाएर 3000वटा साना मसिना उद्योगहरू छन्, उनीहरूलाई चाहिँ हामी यो चाहिँ अल्लो उत्पादक सङ्घ छ एउटा, त्यसको मार्फत त्यसको घाँस किन्छौँ र तिनीहरूलाई धागो बनाएर दिन्छौँ। अनि उहाँहरूले चाहिँ डिस्ट्रिब्युट गर्नुहुन्छ। उहाँहरूले एउटा कम्पनी खोल्नु भएको छ त्यही आफ्नो उसको अन्डरमा, अनि त्यहाँबाट चाहिँ उनीहरूले डिस्ट्रिब्युट गर्नुहुन्छ। यिनीहरूले विभिन्न प्रडक्ट बनाउँछन्, त्यसमा चाहिँ विभिन्न मान्छेहरू लागेका छन्, एक्सपोर्ट पनि हुन्छ, नेपालमा पनि बिक्छ। र अहिले आएर अल्लोको जति हार्भेस्टिङ भइरहेको छ त्यो सबै बिक्री भइरहेको छ, कुनै पनि बाँकी छैन। यदि यो तपाईँको कार्यक्रम सुनेर कोही बाँकी छ भने त्यसलाई चाहिँ मलाई तपाईँलाई सम्पर्क गरेर तपाईँले म कहाँ सम्पर्क गर्न लगाइदिनुहोस्, हामी चाहिँ त्यो घाँस किन्न तयार छौँ।
ओके, तपाईँ किनिदिनुहुन्छ।
र धागो चाहियो भने पनि त्यो अल्लो उत्पादक सङ्घलाई म नम्बर तपाईँलाई दिउँला, कसैलाई चाहियो भने त्यो गर्न सकिन्छ।
ओके।
त्यसको उत्पादनको कुनै अहिले हाम्रो गणेश एडी भन्ने हुनुहुन्छ, उहाँले अहिले ठुलो काम गरिराख्नु भएको छ। अहिले उहाँको छोरा आइसक्यो, त्यो आएपछि उहाँले एकदमै ठुलो काम गर्नुभएको छ। उहाँले PhD गर्नुभएको छ यो ह्याम्प र तपाईँको अल्लोमा चाहिँ PhD गर्नुभएको रहेछ।
ओके ओके।
त यो अल्लोमा यो भयो। अरू जति ह्यान्डिक्राफ्टका प्रोडक्टहरू छन् अहिले हामी त्यसको प्रचार प्रसार गरिदिइराखेका छौँ अन्तर्राष्ट्रिय बजारमा।
अन्तर्राष्ट्रिय बजारमा तपाईँहरूको नेपालभन्दा बाहिर पनि ब्रान्च छ, अफिसहरू सेट गर्नु भएको छ कि त्यहाँ डिलरसिप मोडालिटीमा काम गर्नुहुन्छ?
हाम्रो होइन अफिसहरू अहिले हामीले होइन, हामी अहिले इन्डियामा चाहिँ भर्खरै एउटा जोइन्ट भेन्चर कम्पनी खडा गरेका छौँ इन्डियामा। त्यो के हो भने हामीले 49% स्वेट इक्विटी पाउने, हामी त पैसा लगानी गर्न मिल्दैन।
नेपालको पैसा बाहिर लान पाइँदैन, कसरी तपाईँले इन्डियामा गएर कम्पनीमा पार्टनरसिप मोडालिटीमा काम गरिरहनु भएको छ?
हो हो हो, यो क्वेसन एकदम राम्रो गर्नुभयो। त्यसैले हामीले लगानी गरेका छैन नि त।
कसरी तपाईँलाई पार्टनरसिप दियो त?
हामीलाई पार्टनरसिप किन दियो भने हामीले आफ्नो माटो ब्रान्ड उनीहरूलाई बेच्न दियौँ, नो how दियौँ, सामान नेपालबाट पठाउने, केही सामान त्यहीँ इन्डियामै प्रोक्योर गर्ने र त्यसलाई त्यहाँ हाम्रो नलेजको हिसाबमा प्रोसेसिङ गरेर त्यसलाई चाहिँ माटो ब्रान्डमा बेच्ने।
ओके। ओके, त्यो पैसा नेपाल आउँछ कि आउँदैन?
माटो ब्रान्ड त नेपालको किन आउँदैन? जब नाफा हुन्छ तब मात्रै आउँछ, त्यो बेचेको पैसा त आउँदैन, लगानी त उनीहरूको छ।
ओके।
हाम्रो 49% लगानी छैन अहिले त उहाँहरूले हामीलाई सितैमा दिनुभएको छ। जब हाम्रो डिभिडेन्ड आउँछ, जब हामी 49%को त्यहाँ त्यो कम्पनीले नाफा गर्छ, त्यसपछि डिभिडेन्ड आउने बेलामा त्यसबाट चाहिँ त्यो त्यहाँको इक्विटीको पैसा हामी तिर्छौँ, त्यहाँबाट आएको पैसा त्यहीँ तिर्छौँ।
ओके।
त्यो तिरेर उब्रेको पैसा त नेपाल आउँछ नि, जनता एग्रोमा आउँछ।
ओके ओके, एकदमै ट्रान्सपरेन्ट छ।
यो चाहिँ यो ट्रान्सपेरेन्ट छ, एकदम ट्रान्सपेरेन्ट छ। यो नेपालमा पहिलोचोटि युनिक काम मैले गरेको।
ओके।
अरू ब्रान्डहरूले धेरैले चाहिँ यहाँबाट पठाउँछ, त्यो पैसा नेपाल आउँछ आउँदैन मलाई थाहा छैन, हेर्नुहोस्। तर हामीले गरेको, मैले यो एम्बेसडर साहब हाम्रो इन्डियाको शङ्कर सरलाई, शङ्कर शर्मा सर होइन र, उहाँ सरलाई पनि यो कुरा भन्दाखेरि उहाँ पनि धेरै खुसी हुनुभयो। मैले भने इन्डियामा छ, भोलि कुरा आउँछ, यसको चाहिँ लले यसलाई रोकेको छैन, तर भोलि समस्या आयो भने हजुरले यो याद गर्नु होला है भनेर त्यति पनि भने।
ओके।
यहाँ पनि मैले सोधेँ, अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कमा पनि सोधेँ, किनभने पैसा त पठाइराखेको होइन नि।
सामान पठाएर त्यो सामानलाई सेयरमा कन्भर्ट गराउने,
आज यदि कसैले हामीलाई फ्रीमा इक्विटी दिन्छ भने लिने कि नलिने होइन?
लिने, तर पैसा नेपाल ल्याउने फेरि।
पैसा त नेपाल आउनु पर्यो नि, इभेन्चुअली नेपाल आउँछ, प्रफिट भएपछि आउँछ नि।
ओके। पवन सर, तपाईँलाई यो देशको माया लाग्छ कि लाग्दैन? र अर्को कुरा, जिन्जीको आन्दोलनमा तपाईँको गोल्यान टावरमा आगो लगाइयो, तोडफोड भयो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? राज्यले पनि तपाईँलाई सुरक्षा दिन नसकेको हो त्यो अवस्थामा।
पहिलो कुरा त
तपाईँले फेरि ठुलो ठुलो काम गर्ने कोसिस गर्दै हुनुहुन्छ, कृषिमा पनि क्रान्ति, त्यो कन्फिडेन्ट आइरहेछ। एउटा व्यापारीको मनोबल गिर्ने अवस्था जेनजीको आन्दोलनपछि सेक्योर छैन भनेर धेरै व्यापारीले भन्दै गर्दा तपाईँले त आफ्नो मनोबललाई उच्च बनाएर काम गर्छु भनेर टेलिभिजनमा कुरा गर्दै हुनुहुन्छ नि सर, के हो कुरा अलिकति क्लियर गर्नुहोस् न।
हेर्नुहोस्, यसो छ, यसमा एकदम सिम्पल कुरा हो। दुईवटा क्वेसन गर्नुभयो मलाई, तपाईँ कन्ट्रीलाई माया गर्नुहुन्छ कि हुँदैन, त्यो त तपाईँले आन्सर दिनु पर्यो। मैले सबैले भन्छ, कोही भन्छ तपाईँ कहाँ आएर कि म माया गर्दिनँ कन्ट्रीलाई भनेर, तर मेरो कामले नै देखाउँछ कि म कति माया गर्छु कति माया गर्दिनँ।
ओके।
म आज 68 वर्ष पुग्न लागेँ, यो उमेरमा म पूर्वदेखि पश्चिमसम्म डाँडा डाँडामा चाहिँ आज पनि गएर यति मेहनत गरिराखेको छु, त्यो के को लागि हो? माया नगरे के को लागि हो?
यही देशको लागि।
देशको लागि होइन, देशको किसानको लागि, देशको युवाको लागि काम गरिराखेको छु। चित्त कहाँनिर दुख्छ भने जुन हिसाबले चाहिँ जेनजी आन्दोलन भयो, त्यो आन्दोलन गलत हो सही हो त्यो विश्लेषण गर्ने न म चाहन्छु न मेरो अधिकार छ।
ओके।
मैले त्यसको पृष्ठभूमि भनिसकेँ, त्यो बारम्बार फ्रस्ट्रेसन किन हुन्छ र त्यो किन भयो सुरुमा नै हामी कुरा गरिसक्यौँ, म त्यतातिर जान्न। तर यसले मनोबल खस्किन्छ, मेरो त खस्किँदैन। मलाई त भोलि गएर गोली नै हानिदियो भने पनि खुट्टामा लाग्यो भने त्यो पनि म चाहिँ मेरो मनोबल खस्किँदैन। हेर्नुहोस्, जबसम्म जान हुन्छ तबसम्म चाहिँ देशकै लागि काम गर्ने हो। हेर्नुहोस्, मेरो मनोबल खस्किँदैन। तर यो युवा पिँढीको खास गरिकन मैले मेरै भतिजको, मेरै छोराको यिनीहरूको चाहिँ मनोबल हेर्छु, अरू प्राइभेट सेक्टरको हेर्छु मनोबल, त्यो चाहिँ पक्कै खस्किएको छ। आज भन्नुहोस्, पवन गोल्यान अथवा गोल्यान समूहले एउटा कुन चाहिँ एउटा कसैले एउटा म च्यालेन्जै गर्छु तपाईँको टिभीमा, एउटा कसैले देखाइदियोस् कि देशलाई नहुने काम चाहिँ एउटा गरेको छ भनेर, या देश म त लङ टर्म सस्टेनेबल बिजनेस गरेको मान्छे।
पवन सर, यहाँ रोकिहाल्छु तपाईँको कुरालाई। केही समय अगाडि, तपाईँ आउनुभन्दा अगाडि 2-3 दिन अगाडि एउटा नेसनल टेलिभिजनमा ठुलो ठुलो हेडिङसहित रिलायन्स स्प्रिङ मिलले जनतालाई लुट्यो, आइपिओ खोलेर महँगो आइपिओ खोल्यो भनेर हावा तपाईँहरूमाथि आरोप लगाएर समाचार बजिरहेको थियो नि। यो पनि अलिकति तपाईँले क्लियर गरिदिनुहोस् न जनतालाई।
यो त यसमा त क्लियर गर्नुपर्ने केही पनि छैन। 35 वर्ष पुरानो कम्पनीले 100 रुपियाँमा सेयर बेच्छ त, होइन? र तपाईँले सोधेको क्वेसनको मलाई पहिला जवाब दिनुहोस्, यो रिलायन्सको कुराको पनि जवाब दिउँला, टाइम तपाईँलाई भयो भने।
ओके।
त्यो कुरामा चित्त दुख्ने कुरा के हो भने यदि कसैले राम्रो काम गरिरहेको छ, मेरो मात्रै कुरा होइन, फेरि पवन गोल्यान अथवा गोल्यान टावर अथवा गोल्यान समूहको मात्रै कुरा होइन, होइन? यहाँ कुरा के छ भने भाटभटेनीमा आगो लगाउनु, चन्द्रगिरीमा आगो लगाउनु, तोडफोड गर्नु, त्यो हिल्टन होटल जलाउनु या कुनै पनि धरोहर, यो चाहिँ यो प्रपर्टी त कसैले उठाएर लान सक्दैन नि नेपालबाट, जसको ओनरसिप भए पनि। चन्द्रगिरी पनि एउटा पब्लिक कम्पनी हो।
ओके।
तपाईँको हायत रिजेन्सी होटलमा बौद्धमा त्यहाँ पनि मान्छे नै मऱ्यो होइन, गेस्ट नै मऱ्यो, त्यहाँ पनि आगो लाग्यो, अरू ठाउँ ठाउँमा धेरैलाई विचलित बनायो। अब यो काम गर्ने ग्रुपहरूलाई मात्रै टार्गेट किन गरेको मैले नबुझेको। आज रोजगारी दिएको, ठुलो ठुलो रोजगारी दिएको, आज विनोद चौधरीको के गल्ती भयो? पोलिटिकलमा लाग्नु, उहाँले केही नराम्रो काम गर्नुभएको छ अथवा भाटभटेनीको हाम्रो मिन बहादुरजीले कुन चाहिँ नराम्रो काम गर्नुभएको छ या चन्द्र ढकालले के नराम्रो गर्नुभएको छ देशको लागि?
राज्यले सुरक्षा दिन नसक्या हो?
होइन, सुरक्षाको कुरा भएन, यो भाष्य बिगार्यो।
जनताको
होइन होइन, यसमा एकछिन प्लिज मेरो कुरा बुझ्नुहोस्, म अर्कै कुरा गर्दैछु, त्यो कुरा बुझ्नुपर्ने हो।
विचारको कुरा पनि आउँछ क्या। ओके।
आज म अर्जेन्टिनाको इक्जाम्पल दिन चाहन्छु यहाँनिर। त्यहाँ यस्तै भाष्य बनाएर प्राइभेट सेक्टरलाई दुत्कार्दा दुत्कार्दा एकदमै त्यसलाई नेस्तनाबुत बनायो। त्यसबाट कन्ट्री आज के कुन ठाउँमा पुग्यो होइन। प्राइभेट सेक्टर जुन राम्रो काम गरिरहेको छ उनीहरूलाई चाहिँ यसरी चाहिँ जहिले नि चोर डाका आदि इत्यादि, ठुलो बिल्डिङ गोल्यान टावर खडा भयो भन्दैमा कसरी कमायो भने यसले त पक्कै चोरेर कमाएको होला भन्ने जुन भाष्य बनाइन्छ यसलाई चाहिँ सरकारले रोक्नुपर्छ। यो भाष्य बन्ने बेलामा नै त्यसलाई चाहिँ हरेक मान्छेलाई एजुकेट गर्ने काम तपाईँहरूको जिम्मेदारी पनि हो, यो चाहिँ मिडियाको पनि जिम्मेवारी हो।
ओके।
प्राइभेट सेक्टरमा म भन्दिनँ 100% चोखो मान्छे छ, कुनै पनि सेक्टरमा चोखो मान्छे छैन 100%, तर 90% चोखो हुँदाखेरि 10% या 5% या 1% चोखो मान्छे छैन भने तिनीहरूलाई आइडेन्टिफाई गरेर त्यसलाई सजाय दिउँ न। त्यसको सजाय 100%लाई दिनुपर्ने कारण के? हाम्रो देशमा चाहिँ रियाक्टिभ चाहिँ पोलिसी पनि बन्छ र रियाक्टिभ अप्रोच राखेर यो चाहिँ गलत हो, मेरो भनाइ हो। कुनै पनि प्राइभेट सेक्टर, हुन त मैले एक वर्ष अगाडि अर्को पनि कुरा भनेको थिएँ कि हामी अहिलेको बेलामा रोजगारी जन्माउँदैनौँ भने प्राइभेट सेक्टरको एउटा गल्ती हो। हेर्नुहोस्, म त्यसमा चाहिँ किन मैले गरिरहेको छु भनेर मैले गर्व गर्दिनँ, तर हाम्रो के हो भने हामी जति पैसा कमाउँछौँ त्यसको केही पैसा चाहिँ हामीले रोजगारी जन्माउनको लागि त्यसमा त्यस्ता चाहिँ व्यवसायहरूमा पैसा लगानी गरिदियो भने रोजगारी हामी जन्माउन सक्छौँ।
ओके।
सबैले एउटा चाहिँ आजको दिनमा चाहिँ गर्न सक्छ नि। एउटा प्राइभेट सेक्टरले 10,000 रोजगारी दिन्छु भन्ने बित्तिकै नेपालमा त बेरोजगारी त हराउँछ एकैचोटि। 2 लाख मान्छे आउँछन् हरेक वर्ष, 2-3 लाख मान्छे आउँछन्, 20-30 वटा हाउसले चाहिँ त्यसलाई ओगटे दिन सक्छ। कति नै ठुलो कुरा हो यो, ठुलो कुरा होइन।
ओके।
यो चाहिँ प्राइभेट सेक्टरको चाहिँ एउटा तपाईँले दोष होइन, तर यो गर्नुपर्ने काम गरेन भन्न सकिन्छ होइन।
किन टार्गेट भयो गोल्यान ग्रुपमाथि, त्यो पनि अलिकति क्लियर गरिदिनुहोस् न।
त्यो त अब के, अब किन टार्गेट भयो यो तपाईँ होइन, यो त तपाईँ यो पोलिटिकल भेन्डेटा होइन, पोलिटिकल भेन्डेटा पक्कै पनि होइन।
किन आगो लगाइयो, किन तोडफोड गरे, यति देशको लागि राम्रो काम गरिरहनु भएको छ तपाईँले।
यो चाहिँ कोही अराजक तत्त्वहरूले गरेको काम हो। अब योभन्दा बढी म बोल्दिनँ, यो पत्ता लगाउने काम तपाईँहरूको हो, म यतिमा छोड्छु। रिलायन्सको कुरा गर्नुभयो, रिलायन्सको कुरामा के छ भने यो 100 रुपियाँमा सेयर लिएर 2000 रुपियाँ पुर्यायो भने यो बिचौलियाहरूलाई फाइदा हुन्छ। त्यो नभएको हुनाले पोलिराखेको छ कि। अब हामीसँग विभिन्न चरणहरूमा चाहिँ एउटा चाहिँ कहीँ न कहीँ अन्डरस्ट्यान्डिङ गरौँ, केही बेनिफिट लिउँ भन्ने कुराहरू आएको हुनाले हामी त्यसमा सुरुदेखि नै नमानेको हुनाले त्यसले गर्दा चाहिँ यो विभिन्न चरणमा समस्या आएको। अब जे जे अपगाल लगाएको छ, चाहे जोसुकैले होस्, त्यो प्रुभ गरेर दियोस् न। त्यो त अब हामीले त कहाँ कहाँबाट क्लियरेन्स लियौँ, अदालतले त एकचोटि होइन तीनचोटि दियो, त्यसपछि तपाईँको सिआइबीले दियो, त्यसपछि लेखा समितिले दियो, अर्थ समितिले दियो, अख्तियारमा उजुरी हाल्यो, राजस्वमा उजुरी हाल्यो, नहालेको ठाउँ कहीँ छ, सेवनमा पनि हाल्यो।
भनेपछि राज्यको सबै नीति तपाईँले 100% पालना गर्नुभएको छ?
त्यो त म त अघि नै च्यालेन्ज गरेँ नि, यदि कहीँ कुनै ठाउँमा यदि
अनि किन मिडियाले हेडलाइन बनाएर बजाइरहेछ त?
बजाइराखेको छ, अब त्यो तपाईँले
त्यसमा तपाईँ किन मौन हुनुहुन्छ, किन लिगल एक्सनमा तपाईँ जान सक्नुभएको छ?
होइन, लिगल एक्सनमा त अब हेर्नुहोस्, अब म टाउको दुखाउँदैन, अब टाउको दुखाउने काम छोरालाई जिम्मा लगाइदिएको छु होइन, त्यसैले यसको जवाब त म दिन सकिनँ।
ओके ओके। चुनाव नजिकिँदै गर्दा पोलिटिकल पार्टीहरूले चन्दाको लागि फोन गर्छ कि गर्दैनन्?
म त अब रिटायर भएँ, गोल्यान सबु अब अर्को पुस्तालाई जिम्मा लगाएपछि म त एकदम अहिले मजाले, मलाई कसैले पनि न पहिला पनि मलाई त्यस्तो दुःख दिएको कहिले पनि थिएन, अहिले त झनै कसैले पनि।
ओके ओके। कार्यक्रमको अन्तिम अन्तिममा छौँ। नेपालमा आज एउटा व्यक्तिको टाउकोमा 97,000 ऋण छ करिब करिब। अब मलाई भन्नुहोस्, त्यो 97,000 ऋण चाहिँ एउटा व्यक्तिको प्रत्येक वर्ष मिनिमम पनि 97,000 कमाइ छ भनेर डेभलपमेन्ट गर्न राज्यको कस्तो नीति हुनुपर्छ? तपाईँ यस्तो कर्पोरेट सेक्टरको कस्तो नीति हुनुपर्छ?
नीति त मैले तपाईँलाई अघि भने, हामी सर्टमा कुरा गऱ्यौँ, किनभने एउटै यो विश्लेषण गर्न यो 40-50 मिनटले पुग्दैन।
ओके।
मैले तपाईँलाई केही कुराहरू लेखेर पनि दिएको छु। त्यहाँबाट चाहिँ यो के हो भने अहिलेको आवश्यकता के छ भने यसमा सबभन्दा पहिले हाम्रो ल मेकरहरूलाई पनि ट्रेनिङ गराउनु जरुरी छ। त्यस्तै जेनजीका लिडरहरू अहिले उहाँहरूको कुराहरू पनि सुन्छु, मलाई बच्चा नै हो नि त उनीहरू, मेरो अगाडि त बच्चा नै हो नि, मेरो त नाति जस्ता छोरा जस्ता हुन् नि त, छोराछोरी जस्ता हुन्।
ओके। हो हो।
उहाँहरूको अहिले त्यो नलेज पुगेको छैन, उनीहरूलाई नलेज दिनु जरुरी छ। स्टुडेन्टहरू कलेजबाट निस्किँदाखेरि हामी डिग्री पाएपछि जब पाइहाल्छ, सरकारले दिन्छ अथवा जब पाइहाल्छ भनेर फ्रस्ट्रेट हुन्छन् अनि विदेशिन्छन्। त्यसको लागि चाहिँ हामीलाई कलेजदेखि लिएर युनिभर्सिटीहरूलाई चाहिँ र स्टुडेन्टहरूलाई इन्क्युबेसन सेन्टर बनाएर यिनीहरू सबैलाई चाहिँ ट्रेनिङ दिनु जरुरी छ। र अर्कोतिर चाहिँ ग्रासरुट लेभलमा हामीले लाखौँको रोजगारी जन्माउनको लागि हाम्रो डाँडा र हाम्रो खेतहरू जुन खाली छन् तिनीहरूलाई हराभरा बनायो, किसानहरूलाई हामीले इन्कम गर्यो भने मैले त्यहाँ फिगर पनि राखिदिएको छु तपाईँको खर्बौँ रुपियाँको चाहिँ हामी चाहिँ कृषिबाट चाहिँ अहिले 4 खरबको आयात गर्दैछौँ भने 10 खरबको निर्यात गर्न सक्छौँ।
हो।
धेरै टाइम लाग्दैन, 10 वर्ष पनि लाग्दैन।
ओके।
र अर्कोतिर चाहिँ काठको कुरा गरिहाल्यौँ हामीले, मैले 7 खरबको कुरा गरेँ। 7 खरबको हरेक वर्ष, एकचोटि होइन, हरेक वर्ष चाहिँ तपाईँले काठ निकाल्न सक्नुहुन्छ। देशको अहिलेको ऋण तिरेर तपाईँलाई इन्फ्रास्ट्रक्चर बनाउन पछि दिगोको लागि चाहिँ हामीलाई हाइड्रो पावर पनि चाहिन्छ, अरू पनि चाहिन्छ। यो बनाउनको लागि पनि ऋण लिन नपरोस्, नेपालीले नै बनाओस्। नेपाल सरकारसँग यति पैसा होस् कि हामीले अरू केही गर्न पर्दैन। हामी सुन हिरा जवारा जडित भाँडोमा कचौरामा भिख माग्दैछौँ, त्यसको आवश्यकता छैन हामीलाई, हामीले गर्न सक्छौँ।
ओके।
र मेरो करिब करिब 60 वर्षको 50 वर्षको एक्सपिरियन्सबाट यो कुरा म भन्दैछु। म चाहिँ कुन सेक्टर छ यस्तो जुन भनौँ ब्याङ्किङ भनौँ, फाइनेन्स भनौँ, तपाईँको म्यानुफ्याक्चरिङ भनौँदेखि लिएर ट्रेडिङ भनौँ, सबै सेक्टर त मैले गरिसकेको छु। मेरो एक्सपिरियन्सले नेपाललाई बनाउनको लागि हामीलाई 5 वर्ष पनि लाग्दैन।
ओके, कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरू जसले ग्लोबल टेलिभिजन HD देशबाट विदेशबाट हेरिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ दुई शब्दमा?
हेर्नुहोस्, एउटै कुरा म भन्न चाहन्छु, हात जोडेर भन्न चाहन्छु, नेपाल छोडेर नेपालको भलो हुँदैन। नेपाल अहिले जेनजीका यो आन्दोलन भयो, सक्सेसफुल आन्दोलन भयो, सत्ता परिवर्तन भयो, अब फेरि इलेक्सन हुँदैछ, त्यसको लागि चाहिँ यहीँ बसेर काम गर्नु पर्यो। यसको लागि चाहिँ कसरी गर्ने भन्ने कुरा त 2 मिनटमा म भन्न सक्दिनँ। र विदेशमा भएका भाइ बहिनीहरूले, दाजुभाइ दिदीबहिनीहरूले म के रिक्वेस्ट गर्न चाहन्छु भने विदेशमै बस्नुहुन्छ भने लगानी चाहिँ नेपालमा गर्नुहोस्।
ओके।
त्यसको लागि चाहिँ गर्नको लागि चाहिँ वातावरण चाहिँ बन्दैछ, कम्पनी चाहिँ राम्रो छान्नुहोस्, त्यसमा लगानी गर्नुहोस्। देशभित्र लगानी भयो भने हामी फड्को मार्नको लागि सानो देश छ हाम्रो, त्यति ठुलो समस्या छैन।
कोही मान्छे मसँग पैसा छ, तपाईँसँग सहकार्य गरेर काम गर्छु भनेर आउनुहुन्छ भने तपाईँ सहकार्य गर्न तयार हुनुहुन्छ?
900 जनाले अहिले लगानी गरेको छ जनता एग्रोमा, त्यो यसरी त भयो। त्यसमा एनआरएन 150 जना छन् जसले चाहिँ पैसा राख्नु भएको छ।
ओके।
यस्तै आएर चाहिँ हामी राख्न चाहन्छौँ भनेर ल राख्नुहोस्, त्यो त मेरो कानमा चाहिँ बर्डन हो नि, मैले त्यसको चाहिँ प्रतिफल चाहिँ दिनुपर्छ।
ओके।
यो उमेरमा चाहिँ मैले त्यो कानमा बोझ त लिइराखेको छु नि। हाम्रो त अहिले धेरैवटा प्रोजेक्ट आउँदैछ,
कति मान्छेलाई रोजगार दिइरहनु भएको छ गोल्यान ग्रुपले नेपालभरि?
करिब करिब 10,000 मान्छेलाई तलबै खान्छन्।
10,000 इम्प्लोइले तलबै खान्छन् प्रत्येक महिना? कति जान्छ तलबमा मात्रै?
त्यो त फिगर त मैले भन्न सकिनँ।
ओके।
अहिले हरेक कम्पनीको छुट्टा छुट्टै, अब रिलायन्समै करिब करिब 5,000 छन्, अरू हाम्रो एग्रोमा नै व्हाइट कलरै 150 छन् र अरू सबै जोडेर 500 भन्दा बढी छन्।
ओके।
अरू कारखानाहरूमा छन्, अरू सबैतिर जोड्यो भने 10,000, 8देखि 10,000 पुग्छ।
ओके, कार्यक्रममा धेरै कुरा गर्नुपर्ने थियो तर समयको कारणले गर्दा तपाईँसँग थोरै समयमा धेरै कुरा समेट्ने कोसिस गरेँ।
यो कामदार।
दर्शक महानुभावहरू, आज हामीले यो देश कसरी डेभलपमेन्ट हुन्छ भनेर नेपालका उद्योगपति गोल्यान ग्रुपका संस्थापक अध्यक्ष पवन गोल्यान सरसँग विशेष कुराकानी गरिसकेको छौँ। यो हेरेर पक्कै पनि तपाईँको प्रतिक्रिया दिनुहुन्छ भन्ने विश्वास गर्दै अहिले भने गोल्यान सरलाई विशेष धन्यवाद दिँदै एनके सर बिदा हुन्छु। नमस्कार।